जलचर संरक्षण ऐन सम्बन्धी 2017 सम्बन्धी केही प्रश्नहरू हैन, सबैभन्दा धेरैचोटि सोधेको प्रश्न भने एक नम्बर प्रश्न है, जलचर संरक्षण ऐन कहिले पास गरिएको हो? 2015, 16, 17, 18। ल गुटुङ टुङ सबले म्यासेज दिनु पर्यो। ल सबले गुटुङ टुङ म्यासेज दिनुहोस्। ल यो त एकदम कमन क्वेसन, धेरैचोटि आएको क्वेसन है, सजिलो तर धेरैचोटि सोधेको क्वेसन, सबैले प्र्याक्टिस गर्नु है। यो तपाईँलाई प्र्याक्टिसको लागि राखेको है, प्र्याक्टिस लागि है। जलचर संरक्षण ऐन कहिले पास गरिएको भन्दाखेरि 2017 पास गरिएको, ठिक छ। अब जलचर संरक्षण ऐन कहिले जारी गरियो है, जारी इन the sense के हो भन्दाखेरि राजपत्रमा प्रकाशित गरेकोलाई जारी गरेको भन्छ है। तपाईँलाई मैले भनेको थिएँ कहिलेकाहीँ जारी भन्न सक्छ अथवा चाहिँ कहिलेकाहीँ तपाईँलाई यो चाहिँ लालमोहर लगाएको भन्न सक्छ, त्यो भएर ख्याल गर्न भनेको छु। जलचर संरक्षण ऐन कहिले जारी गरिएको भन्दा 2017 9/28 हो कि 17/8/29 हो कि 18/8/28 हो कि 18/9/28 हो भन्दाखेरि यो जारी गरेको अथवा राजपत्रमा प्रकाशित गरेको चाहिँ 2017 9/28 चाहिँ राजपत्रमा प्रकाशित गरिएको, अनि 8/29 चाहिँ तपाईँको राजाले लाल मोहर लगाएको। यो कुरा यसरी चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। साथीहरू त जम्मै एकदम लुसो जुङ्सो साथीहरू हुनुहुँदो रहेछ त, म्यासेज आएन, जम्मा 3जना साथीले मात्र म्यासेज पठाउनु भएको छ। ल हेर्नु त, एउटा अभिषेकजीले, एउटा चाहिँ पुष्पाजीले होइन, एउटा चाहिँ समीक्षाजीले, अरू साथीहरू त सबै के हो सिद्धिनु भएछ त। यसरी त कसरी हुन्छ र पढाइ, गुटुङ टुङ म्यासेज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। खै अनिलजी, अभिषेकजी त गर्नुभएको छ, अमरेन्द्र, विनोद परसाई, चित्र दशरथ है, धनलक्ष्मी, हिक्मत, जानकी कुमारी, लोजिना मगर है, महफुज के नवराज, पदम फडेरा, सबले, रबिना, यो सबले म्यासेज गर्नु पर्यो। कहाँ यसरी त अनि यो साइलेन्ट बसेर लोकसेवा पढाइ हुन्न साथी है। लोकसेवा पढ्ने भनेकै एक्टिभ रूपले लाग्नु पर्यो है। यस्तो लुसो पाराले जम्मै चाहिँ मोबाइल ल्याउने अनि बिस्तारमा ढल्ने अनि हेर्ने, त्यस्तो तालले पढाइ हुन्न, लोकसेवा तयारी हुन्न है। एमसिक्यू प्र्याक्टिस गर्नु पर्यो है, ठिक छ। ल अब सबै साथीले म्यासेज यो गरेपछि रिप्लाई गरेपछि म चाहिँ यो क्वेसन एन्सर प्र्याक्टिस गराउँछु, नत्र म गराउँदिनँ है। सबैले गर्नु पर्यो। ल अब 3मा हेरौँ त, म सबैको नाम हेर्छु म। ल 3मा हेरौँ, जलचर संरक्षण ऐन अनुसार जलचर भन्नाले के बुझिन्छ? ल भन्नु त, पढिरहेको भर्खरै, पानी वा जमिनमा बस्ने गिल्सको सहायताले सास फेर्ने प्राणी हो कि, जलभित्र बस्ने जुनसुकै जीव हो कि, माथिका दुवै हो कि, कुनै पनि होइन? ल कुटुङ टुङ पठाउनु पर्यो म्यासेज। ल अभिषेकजीको म्यासेज आयो, ल भन्नु हो। ल पुष्पाजीको आयो बल्ल, गुड। ल समीक्षा हो, अनि बल्ल हो। यहाँ क्वेसन यस्तै डुबाउँछ है, क्वेसनले डुबाउँछ है, क्वेसनले सजिलो क्वेसनले नपत्ताउँदो खोलाले बगाउँछ हो। म्यासेज अन, अनि म्यासेज त अन गरे त छु नि, अर्काको म्यासेज किन हेर्नु पर्यो? महफुजजी तपाईँले आफूले खुर्को मलाई पठाउनु, तपाईँ म्यासेज मैले हेरेँ, तपाईँलाई म्यासेज दुनियाँलाई किन देखाउनु पर्ने छ? एसएमएस गर्न मिलेको छ, के अरे मुकेश रामजाली सिलेक्ट पोस्टमा माथि टूमा चाहिँ मुकेश रामजाली गरेर पठाउनुहोस्, म्यासेज पठाउन मिल्छ। सबैले पठाउनु मिलिरहेको छ, तपाईँले पठाउनु नमिल्ने भन्ने होइन नि है। को होस्ट भनेर माथि मुकेश रामजाली भनेर चाहिँ पठाउनु त, पोस्टमा मुकेश रामजाली थिचेर पठाउनुहोस्, आउँछ है। ल सबले पठाउनु, तपाईँले पठाउनु नआउने भन्ने हुन्न नि है। ल हो, अब यस्तो यस्तो क्वेसनले झुक्काउँछ कि जाने क्वेसन बिग्रिन्छ। हेर्नुहोस् यो क्वेसन धेरैजनाले बिगार्नु भयो अहिले है। हेर्नु त, हेर्दाखेरि यो सबभन्दा यो माथि दुवैले बिगार्छ। ऐनमा मैले के भनेको थिएँ, ऐनमा जलभित्र बस्ने जुनसुकै जीव भनेको बल्ल जलचर हो भने यो परिभाषा गरेको छ भनेको नै हिजो भर्खर पढाएको हेर्नुहोस् त। यो त्यो भएर ध्यान दिनुहोस् भनेको कारण के हो, यहाँ हेर्नु त परिभाषाभित्र मैले भन्दैछु, ए परिभाषा के भनेको छ हेर्नु त, जलचर भन्नाले जलभित्र बस्ने जुनसुकै जीवलाई सम्झाउनु पर्छ भन्यो। यहाँ चाहिँ उसले गिल्सको सहायताले सास फेर्ने अग्रम बग्रम दुनियाँ दिवना भनेको छ त, छैन त। अनि यहाँ दुवै किन लगाएको ल भन्नु त साथीहरू। हो ल शर्मिलाजीको पनि आयो, शोभा शाहको पनि आयो, शर्मिला पौडेलजीको पनि आयो। यी अब धेरैको अब यस्तो जानी जानी धेरै बिग्रिएको छ हेर्नु, धेरैले उयो बोथ देखेपछि बोथ लगाउने बानी के, त्यसरी हुँदैन नि। अनिल यादवजीको पनि ल आयो, बल्ल उठ्नुभएछ। ल है कुरो बुझियो, कुरो बुझियो। यस्तो सजिलो क्वेसनले बिगार्छ र माथिको दुवैले बिगार्छ हो। छ्या गयो जिन्दगी हो, यही त जिन्दगी जान्छ नि, सजिलो खोलाले नपत्याउँदो खोलाले बगाउँछ। ल लोजिना मगरको ठिक छ। ल है जलचर भन्नाले यहाँ प्रश्न लेखेको छ नि, जलचर संरक्षण ऐन अनुसार जलचर भन्नाले के बुझिन्छ? जलचर भनेको जलभित्र बस्ने जुनसुकै जीव भन्ने बुझिन्छ, माथिको दुवै होइन। पानी त थियो जमिनमा बस्ने, जमिनमा बस्ने जलचर भन्ने हो त।
होइन त? हो, सजिलो खोलाले बगाउँछ, नपताउँदो खोलाले बगाउँछ है। हो, त्यो भएर प्र्याक्टिस गर्ने भनेको कारण त्यो है। इक्जाममा नजानेर होइन कि झुक्किएर जानी जानी मिस्टेक गरेर धेरैजना साथीहरूले बिगार्नुहुन्छ इक्जाम है। त्यो भएर यस्ता यस्ता प्रश्नहरू फन्नी फन्नी प्रश्नहरू हुन्छन्, त्यस्ताले बिगार्छन् है। ल ख्याल गर्ने। अब 4 नम्बर हेरौँ है। जलचर संरक्षण ऐन अनुसार स्थानीय अधिकारी भन्नाले कसलाई बुझिन्छ? वरिष्ठ मत्स्य विकास अधिकृत हो कि वरिष्ठ कृषि विकास अधिकृत हो कि स्थानीय विकास अधिकारी हो कि सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी? ल भन्नु त, अब यो बिगारेपछि त गयो, यो बिगारेपछि गैल भैँस पानीमै हुन्छ है। ल लोजिनाजीको मिल्यो, हिक्मतजीको मिल्यो, ल हो, ल गुड हो। यसरी मिलाउनु पऱ्यो कि। ल सबैको मिलिएको छ अहिलेसम्म। अनिलजीको, यहाँ सोभिता शाहजीको, सरस्वतीजीको म हेरिरहेको छु है। ल यी सरस्वती बिग्रिसक्यो, बिग्रिसक्यो। हेर सरस्वती विष्टजी, तपाईँको अहिले भर्खर जोइन भएको हो, तपाईँ हिजो अस्ति क्लास पढ्नु भएन, यस्तो तालले हुन्छ? यस्तो तालले पढाइ हुन्छ कि हुन्न? ए लोगिन हो, लोगिन हो, LOGIN login, अच्छा नाम त अनि यस्तो तालले हुन्न सरस्वतीजी, अलिक ध्यान दिनु पर्यो, भएन तपाईँको। सबको मैले हेर्दैछु, उही बिग्रिसक्यो, शर्मिलाजीको बिग्रिसक्यो। हेर्नुहोस् त, स्थानीय विकास अधिकारी लाउनु भएको छ। भन्दैछु त, स्थानीय अधिकारी भनेको मैले के भनेको थिएँ? स्थानीय अधिकारी भनेको सिडिओ हो भनेर। हेर्नु त, यी स्थानीय अधिकारी भन्नाले प्रमुख जिल्ला अधिकारी, प्रजिय, सिडिओ हो भनेर भने हो कि नै छ? हिजो र अस्ति भनिरहेको छु, अनि बिगार्ने यसरी हेर्नु त। ल सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओ, चिफ डिस्ट्रिक्ट अफिसरलाई हामीले के भन्छौँ? स्थानीय अधिकारी भन्छौँ भनेर ऐनमा व्यवस्था गरेको छ भनेर बोले हो कि होइन? हो हो। त्यो भएर यस्ता यस्ता कुराहरू चाहिँ के गर्नु पर्यो? ख्याल गर्नु पर्यो। साना साना कुराहरू हुन्छन्, त्यस्ता कुरा एउटा तपाईँहरूलाई एउटा क्वेसन लाग्न सक्छ, एउटा एउटा गरेर 50वटा क्वेसन पुग्ने हो। एउटा क्वेसन बिग्रियो भने चाहिँ 2 नम्बर 2 नम्बर घाटा लाग्छ। 2 नम्बर घाटा मात्रै होइन, 20 नम्बर के 20% के हुन्छ, नम्बर काटिन्छ पनि है। नमिल्दैमा त केही हुन्थेन, तर त्यसले के गर्छ, एउटा गलत जवाबले है तपाईँको चाहिँ क्वेसन काटिन्छ। भर्खर जोइन भएको म्यासेज गर्न मिलिरहेको छैन नि सर, के भएको? लौ विनोद प्रसाईजी, म्यासेज गर्न नपठाएको भए कसरी आयो त नि म्यासेज? म त खुरुखुरु पढाएको छु तपाईँ म्यासेज त। ठिक छ। ल अब यता ध्यान दिउँ है। अब ध्यान दिएर पढ्ने, पढाइ पुगेन साथीहरूको, यस्तो तरिकाले पार लाग्दैन है। हम तो चले सनम तुम्हें भी लेकर जाएंगे भन्नेवाला हुन्छ काम है। ल अब यता ध्यान दिउँ। ल अर्को 5 नम्बर हेरौँ। जलचर संरक्षण ऐन अनुसार प्राविधिक अधिकारी भन्नाले कसलाई बुझिन्छ? हेर्नुहोस् त, प्राविधिक अधिकारी, टेक्निकल अधिकारी भन्ने कसलाई बुझिन्छ? मत्स्य विकास अधिकृत हो कि मत्स्य अनुसन्धान अधिकृत हो कि मत्स्य प्रसार कार्यालय तोकिएको कर्मचारी हो कि माथिका सबै भन्दाखेरि हो। अब बल्ल यहाँ चाहिँ के हुने भयो? हो, अब बल्ल यहाँ चाहिँ के हुने भयो? माथिका सबै मिल्ने भयो। ठिक छ, गुड हो। यस्ता कुरा चाहिँ के गर्नु पर्यो? ख्याल गर्नु पर्यो। ल ठिक छ, सबैले मिलाउनु भएको छ है। ल यसमा हामी अगाडि बढ्यौँ, हुन्छ। अब अर्को 6 नम्बरमा जाउँ। सबै म्यासेज दिनुहोस् है, मैले हेरिरहेको छु। अब मैले नाम हेरिनँ, नाम भनिनँ, मैले सर हेरिरहेको छु। ल जलमा जलचरको आगमनका लागि राखिएको वैकल्पिक बाटोलाई के भनिन्छ? अल्टरनेटिभ बाटोलाई के भनिन्छ? कुलो हो कि रिजर्भर हो कि फिस ल्याडर हो कि माथिका सबै? अब यहाँ पनि माथिका सबै आयो भने डुबाउँछ है। जलचरको आगमनमा अवरोध नहोस् भन्नको लागि ड्यामहरू त्यस्तो बनायो भने हामीले के गर्छौँ? यस्तो के गर्छौँ? फिस ल्याडर बनाउँछौँ। त्यस्तोलाई हामीले के भन्छौँ? जलचरहरूको आगमनको वैकल्पिक बाटोलाई हामीले के भन्छौँ? फिस ल्याडर भनेर भन्छौँ। यो कुरा बुझ्नु पर्यो है। ठिक छ, ओके। ल धेरैले मिलाउनु भएको छ है, धेरैजना साथीहरूको मिलेको छ, खुसी लाग्यो। ल अब अलिक सिरियसली ध्यान दिनु पर्यो है। मेरो त यस्तै हो, फेरि गाली गऱ्यो भने पिर नमान्नु होला है साथीहरू। मेरो त एकदम गाली पनि हुन्छ, म त गाली पनि गर्छु मान्छेलाई है। ल अब 7 नम्बर हेरौँ है त। जलचर संरक्षण ऐन अनुसार कुनै व्यक्ति विशेषले स्थानीय तहलाई मालपोत वा भूमि कर तिरिराखेको जमिनमा भएको निजी हक र उपभोगको ताल, दह, पोखरी, तलाउ वा जलाशयलाई के भनिन्छ? ल हेर्नु त, निजी कुनै व्यक्तिले है मालपोत अथवा तिरेर, मालपोत अथवा भूमि कर तिरेर राखेको जललाई हामीले के भन्छौँ? निजी पोखरी भन्छौँ कि निजी पानी भन्छौँ कि निजी जल भन्छौँ कि माथिका सबै भन्छौँ? भन्नुहोस् त। हो, यस्ता माथिका सबैले फेरि के गर्छन्? डुबाइहाल्छन्। त्यो भएर ख्याल गर्नु पर्यो। यदि कुनै व्यक्तिले है निजी जलको रूपमा मालपोत तिरेर यदि राखेको छ भने त्यस्तो जललाई हामीले के भनिन्छ? निजी जल भनिन्छ भनेर भने हो नि, होइन? ल सबैले मिलाउनु भएको छ, धेरै मिलाउनु भएको छ है। निजी जल ख्याल गर्ने है। ल अर्को हेरौँ।
जलचर संरक्षण ऐन अनुसार, यो पनि धेरैचोटि सोधेको क्वेसन है। जलचर संरक्षण ऐन अनुसार जलचर समात्ने तथा मार्ने तरिकामा तलको मध्ये कुन तरिकामा प्रतिबन्ध लागेको, के कुरामा प्रतिबन्ध लागेको छ? ल हेर्नु त सबले भन्नुहोस् कुटुङटुङ। विद्युतीय धार अथवा करेन्टको प्रयोग गरेर माछा मार्न प्रतिबन्ध हो कि, विस्फोटक पदार्थको प्रयोग गरेर मार्न प्रतिबन्ध हो कि, विषालु पदार्थको प्रयोग गरेर मार्न प्रतिबन्ध हो कि माथिका सबै? ल हेर्नुहोस् त कुटुङटुङ, यो धेरैचोटि आएको क्वेसन है, धेरैचोटि आएको प्रश्न यो। ल सबै साथीको म्यासेज हेरिरहेको छु मैले। ओके है, ल सबै साथी मिलाउनु भएको छ हो। अब यो जलचर संरक्षण ऐनले के भनेको छ भन्दाखेरि नि तिनटै कुरालाई चाहिँ के गरेको छ, प्रतिबन्ध लगाएको छ है। तिनटै कुरालाई चाहिँ के गरेको छ, प्रतिबन्ध लगाएको छ है। ल सबै साथीले मिलाउनु भएको छ। हामीले यहाँ पनि मैले पढ्ने बेला पनि भनेको थिएँ तपाईँहरूलाई होइन, यहाँनिर यो हेर्नुहोस् भनेर है, यहाँनिर पढ्ने बेला भनेको थिएँ नि। यदि हामीले यो चाहिँ ऐनमा के भनेको छ, जलचर मार्ने समात्ने तरिकामा प्रतिबन्ध, विद्युतीय धार लाएर मार्ने प्रतिबन्ध, विस्फोटक पदार्थको प्रतिबन्ध, विषालु पदार्थ प्रयोग गरी मार्न प्रतिबन्ध भनेर तिनटै कुराले चाहिँ मार्नेमा के गरेको छ, प्रतिबन्ध लगाएको अवस्था छ है। त्यसरी डी यसको चाहिँ राइट एन्सर, ठिक छ। ओके, अब 9 नम्बरमा जाउँ। जलचर संरक्षण ऐन अनुसार निजी जलका धनीले है अरू कुनै जलका जलचरलाई क्षति नहुने गरी आफ्नो निजी जलमा जलचर समात्न वा मार्नका लागि कुन तरिकामा प्रतिबन्ध गरिएको छ भनेको छ है। विद्युतीय धार अथवा करेन्टको प्रयोग गरेर मार्न प्रतिबन्ध गरेको छ कि, विस्फोटक पदार्थको प्रयोग गरेर मार्न प्रतिबन्ध गरेको छ कि, विषालु पदार्थ छाड्न गरेको छ कि, माथिका सबै भन्छ हो। अब यो चाहिँ ख्याल गरौँ है, हो यसले चाहिँ डुबिन्छ, यो क्वेसन चाहिँ डुबिन्छ है, यो क्वेसन चाहिँ डुबिन्छ, ख्याल गर्नु पर्यो है। अब यहाँ कतिजनाले मिलाउनुहुन्छ है, म हेरिरहेको छु। ल ओके, ल पुष्पाजीको पनि मिल्यो, अभिषेकजीको पनि ठिक छ, नवराज उप्रेतीजीको पनि ठिक छ। ल धेरैजना साथीले मिलाउनु भएको छ, मैले सबैको हेरिनँ। यी ओके, यहाँ बिग्रिसक्यो, यहाँ चाहिँ तपाईँको के अरे सुब्बा शाहजीको बिग्रियो। ख्याल गर्नु पर्यो के मैले भनेको थिएँ नि। अब यो निजी जलको केसमा के हुन्छ भने विषालु पदार्थ छाड्न बाहेक अन्य तरिकामा चाहिँ तपाईँको त्यहाँको चाहिँ उसलाई क्षति नहुने गरी अरू तरिका प्रयोग गर्न पाइन्छ भनेर भनेको छ है। कुरा बुझियो? यो चाहिँ तपाईँको विषालु पदार्थ छोड्न चाहिँ पाइएन है, विषालु पदार्थ छोड्न चाहिँ पाइएन, त्यो बाहेक त्यहाँका चाहिँ वरिपरिकाहरूलाई असर नहुने गरी चाहिँ अरू प्रयोग गर्न पाइन्छ भनेको विद्युत धार र विस्फोटक पदार्थ प्रयोग गर्न पाइयो, तर विषालु पदार्थ छाड्न चाहिँ पाइएन है। यो कुरामा चाहिँ तपाईँको प्रतिबन्ध गरेको छ यो कुरा है, नझुक्किनु ल, ठिक छ। ल झुक्किनु भएन है त। ल अब हामी 10मा जाउँ है त। अब 10 नम्बर हेरौँ। जलचर संरक्षण ऐन अनुसार निजी जलका धनीले अरू कुनै जलका जलचरलाई क्षति नहुने गरी आफ्नो निजी जलमा जलचर समात्न तथा मार्न लागि कुन तरिका प्रयोग गर्न सक्छन् भन्यो भने विद्युतीय धार अथवा करेन्टको प्रयोग गर्न, विस्फोटक पदार्थ प्रयोग गरेर, माथिका दुवै कुनै पनि होइन हो। अब यहाँ चाहिँ के गर्यो हो, अब यहाँ चाहिँ माथिको दुवै चाहिँ प्रयोग गर्न पाए, तर कन्डिसन के हो भने अरू कुनै जललाई क्षति नहुने गरी गर्नुपर्छ, अरू जललाई क्षति हुनु भएन, अरू जलचरलाई क्षति हुनु भएन, बाँकी चाहिँ यो प्रयोग गर्न पाउँछ भन्छ यो कुरा। ठिक छ, क्लियर छ हामी? ओके ल गुड। अब अर्को प्रश्नमा जाउँ, 11मा जाउँ। फिस ल्याडर तथा संरचनाका ढोका थुन्न अथवा भत्काउने अधिकार कसलाई रहेको छ? ढोका थुन्न अथवा भत्काउन कसलाई अधिकार छ? अधिकार प्राप्त अधिकारीलाई छ कि, स्थानीय अधिकारीलाई छ कि, मत्स्य विकास अधिकारीलाई छ कि, माथिका सबै छ? कसलाई छ? यदि फिस ल्याडर तपाईँको कुनै बनाउन पर्ने ठाउँमा बनाएन अथवा गलत तरिकाले बनायो भने त्यस्तो चाहिँ तपाईँ भत्काउनु कसलाई अधिकार छ भन्दाखेरि अधिकार प्राप्त अधिकारीलाई मात्रै यस्तो गर्न पाउने अधिकार छ, जो पाए त्यसले पाइएन। ठिक छ, ओके। यसरी चाहिँ हामीले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो है। अधिकार प्राप्त अधिकारीले मात्रै यो गर्न सक्छ। अब त्यसरी 12मा हेरौँ।
जलचर समात्ने वा मार्ने प्रयोजनका लागि सुरक्षित विष प्रयोग गर्न पाइने व्यवस्था रहेको छ। उक्त सुरक्षित विष भन्नाको कस्तो विष हो? सुरक्षित विष प्रयोग गर्न चाहिँ भन्यो हैन, तर सुरक्षित विष भनेको कस्तो हो त? प्राविधिक अधिकारीले सिफारिस गरेको रसायन अथवा जडीबुटी हो कि, हरियो स्टिकरको लेबल गरेको विष हो कि, अथवा चाहिँ तपाईँको जडीबुटीको प्रयोग गरेर तयार गरेको विष हो कि, माथिका सबै। अब यहाँ फेरि माथिका सबैले डुबाउँछ धेरैजनालाई हैन। हो त्यो भावनाले सुरक्षित विष भन्नाले के बुझिन्छ भनेर पढाएको थियो भन्दाखेरि प्राविधिक अधिकारीले सिफारिस गरेको विष मात्रै के हो, त्यसलाई हामीले चाहिँ सुरक्षित विष भनिन्छ भनेर चाहिँ भनेको छ है। अथवा प्राविधिक अधिकारीको सिफारिसमा है प्रयोग गर्ने विषलाई नै हामीले के भन्छौँ, सुरक्षित विष भनिन्छ। यहाँ जडीबुटी भन्ने होइन है, ख्याल गर्नु पर्यो। यहाँ मैले यहाँ तपाईँहरूलाई यहाँ लेखाएको छु, यहाँ हेर्नुहोस्। हो, प्राविधिक अधिकारीले सिफारिस गरेको रसायन वा जडीबुटी सम्झाउनु पर्छ भनेर सुरक्षित विष भनेको के हो भन्यो भने यो कुरा है, ठिक छ। हो यो कुरा सोधेको है, ख्याल गर्नु पर्यो। अल भनेर हुँदैन, बिग्रिसक्यो कुरा है, डुबिन्छ यसरी है, ख्याल गर्ने है त। ल अब 13मा जाउँ है, 13 नम्बरकोमा हेर्नु त। जलचर संरक्षण ऐन अनुसार विद्युत, खानेपानी, सिँचाइ वा अन्य कुनै प्रयोजनका लागि बाँध निर्माण गर्ने भएमा जलचरको आगमनका लागि सम्भव भएसम्म फिस ल्याडर निर्माण गर्ने व्यवस्था रहेको छ। यदि त्यो फिस ल्याडर निर्माण गर्न सम्भव नहुने भएमा के गर्नुपर्छ? अब खास चाहिँ फिस ल्याडर बनाउनु पर्ने हो, तर फिस ल्याडर बनाउन सम्भव भएन है, कुरो मिलेन अथवा अप्ठ्यारो भयो अथवा केही समस्या भयो भने के गर्ने पर्छ त भन्दाखेरि केही गर्न पर्दैन, भइहाल्यो भन्ने हो कि, क्षतिपूर्ति दिने हो कि, अथवा त्यस्तो ठाउँमा वा आसपासका क्षेत्रमा जलचरको कृत्रिम प्रजनन गराउनका निम्ति जलचर ह्याचरी तथा जलचर नर्सरीको व्यवस्था गर्नुपर्ने हो कि, अथवा माथिका सबै भन्छ। के गर्नुपर्ने हो त? ल भन्नु, गुटुङ सबले म्यासेज दिनु पर्यो। यहाँ म्यासेज कम आयो साथीहरू, दिउँ दिउँ, ठोकौँ ठोकौँ, उयो के अरे डबल ट्याप गरौँ भने जस्तै डबल ट्याप त गर्नु परेन यहाँ होइन, टिकटक त डबल ट्यापको छ है त। के छ सरस्वती, गुटुङ टुङ एन्सर दिन पर्यो। हो यस्तो ठाउँमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो ठाउँमा अथवा आसपासका क्षेत्रहरूमा है जलचरको कृत्रिम प्रजनन गराउनको लागि चाहिँ जलचरको ह्याचरीको व्यवस्था गर्नु पर्यो भनेर भन्छ यो कुरा है। ल धेरै मिलाउनुमा सी यसको चाहिँ राइट एन्सर। ओके, अब हामी 14 नम्बरमा जाउँ। जलचर संरक्षण ऐन अनुसार विद्युत, खानेपानी, सिँचाइ वा अन्य कुनै प्रयोजनका लागि बाँध निर्माण गर्नु पूर्व कसलाई पूर्व जानकारी गराउनुपर्छ? यदि कसैले है जलचर संरक्षण अनुसार विद्युत, खानेपानीको लागि ड्याम बनाउँदैछ अथवा बाँध बनाउँदैछ भने त्यो कुरा कसलाई जानकारी गराउनुपर्छ बनाउनु पूर्व भन्दाखेरि प्राविधिक अधिकारीले जानकारी गराउने हो कि, प्रमुख जिल्ला अधिकारीलाई गराउने हो कि, है कार्यालय प्रमुखलाई जानकारी गराउने हो कि, अथवा वरिष्ठ मत्स्य विकासलाई अधिकृतलाई जानकारी गराउने हो भनेर कसलाई गराउने भन्दाखेरि यो चाहिँ प्राविधिक अधिकारीलाई यो बारेमा जानकारी गराउनु पर्छ है। है ख्याल गर्नु पर्यो, कसलाई जानकारी गराउनु पर्दो रहेछ? प्राविधिक अधिकारीलाई जानकारी गराउनु पर्यो। प्राविधिक अधिकारी जानकारी गराएर उसले ओके छ भन्यो भने गो अहेड अगाडि बढ्ने, उसले ओके छैन तपाईँको बिग्रियो भन्यो भने के भयो चाहिँ ब्याक हुनु पर्यो त्यो कुरा। ठिक छ, ओके। अब 15मा जाउँ। प्रदेश र स्थानीय तहको क्षेत्रभित्रको जलचरको संरक्षण गर्ने अधिकार कसको रहेको छ? प्रदेश र स्थानीय तहको चाहिँ तपाईँको जलचरको संरक्षण गर्ने अधिकार कसको छ? सङ्घीय सरकारको हो कि, प्रदेश सरकारको हो कि, स्थानीय सरकार हो कि, प्रदेश र स्थानीय तहको? अघि नै भर्खर पढेको होइन हो। यो यदि चाहिँ प्रदेश स्थानीय तहको क्षेत्रभित्र छ भने तिनीहरूको संरक्षण गर्ने अधिकार भनेको प्रदेश र स्थानीय तहको है। प्रदेश र स्थानीय तहले के गर्नु पर्यो? आफ्नो क्षेत्रभित्र रहेको जलचरको संरक्षण चाहिँ उनीहरूले गर्नुपर्छ भनेर भनेको थियौँ नि, हो त्यो कुरा। ठिक छ, ओके। अब यो चाहिँ दण्ड सजाय सम्बन्धी व्यवस्थाबाट यो कुरा है। जलचर संरक्षण ऐन अनुसार जलचर समात्ने वा मार्ने तरिकामा प्रतिबन्ध लगाइएका तरिकाहरूको प्रयोग गरी जलचर समात्ने कार्य गरेमा के सजाय हुने व्यवस्था गरेको छ? अब प्रतिबन्ध लगाएको छ, प्रतिबन्ध लगाएको कुरा चाहिँ उल्लङ्घन गरेर समात्यो मार्यो भने के गर्ने भन्ने क्वेसन है। स्थानीय अधिकारीको आदेश अनुसार कसुरको मात्रा हेरी बिगो बराबरको क्षतिपूर्ति भराउने हो कि पहिलो कुरा।
6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना हो कि, माथिका दुवै सजाय वा कुनै एक मात्रै हो कि, अथवा कुनै एक मात्रै। ल भन्नुहोस् त के हो यसको राइट एन्सर है? हो, अब यसमा के भन्छ भन्दाखेरि अब हामीले स्थानीय अधिकारीको आदेशले बिगो बराबरको क्षतिपूर्ति त गराउनै पर्यो नै, क्षतिपूर्ति पनि तिर्नु पर्यो है, क्षतिपूर्ति त तिर्नै पर्यो। क्षतिपूर्ति पछि 6 महिनासम्म कैद पनि हुन सक्छ, अथवा चाहिँ 5000 रुपियाँसम्म पनि जरिवाना हुन सक्छ, अथवा दुवै पनि गर्न सकिन्छ भनेर भन्छ के है। त्यो भएर हामीले के गर्नु पर्यो? सी, दुवै सजाय अथवा कुनै एक मात्रै, यो दुईटै सजाय पनि हुन सक्छ अथवा कुनै एक मात्रै पनि हुन सक्छ, त्यो व्यवस्था गरेको छ यो कुरा। ठिक छ, ओके। ल अब अर्को हेरौँ। केही खास प्रकारका जलचरहरूलाई समात्न, मार्न तथा चोट पुर्याउन मनाही गरेको अवस्थामा के सजाय गर्ने व्यवस्था गरेको छ त है? 2000 रुपियाँसम्म जरिवाना गरेर कुरो मिल्ने हो कि है? कसुरको सँग सम्बन्धित सबै हतियार सामान चिजबिजहरूको स्थानीय अधिकार आदेशले जफत गर्ने हो कि होइन, अथवा चाहिँ तपाईँको माथिका दुवै गर्ने हो कि, अथवा चाहिँ तपाईँको कुनै एक मात्रै गर्ने हो त, के छ त है? के गर्ने भनेको छ भन्नुहोस् त। ओके, यदि त्यसो गर्यो भने के गर्ने भनेको छ हामीले चाहिँ? ओके, माथिका दुवै गर्ने भयो, 2000 रुपियाँ जरिवाना गर्ने पनि भयो, अथवा कसुरसँग सम्बन्धित सबै हतियार सामान अथवा चिजहरू जफत गरेर चाहिँ स्थानीय अधिकारीले के गर्नु पर्यो? आदेशले जफत गर्ने भन्छ। माथिका दुवै सजाय चाहिँ गर्न सकिने अवस्था रह्यो है। त्यसै गरी अब 18 नम्बरमा जाउँ। जलचर संरक्षण ऐन अनुसार स्थानीय अधिकारी दिएको दण्ड सजायको आदेश उप चित्त नबुझेमा के गर्न सकिन्छ? स्थानीय अधिकारीले दण्ड सजाय दिए तर तपाईँलाई चित्त दुखेन, चित्त बुझेन, अथवा चाहिँ म योसँग सहमत छैन, मैले गरेको होइन भन्ने भयो भने अब तपाईँ के गर्न सक्नुहुन्छ? उच्च अदालतमा पुनरावेदन गर्न सकिन्छ भन्ने हो कि, आदेशको सूचना पाएको मितिले 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सकिन्छ भन्ने हो कि, माथिका दुवै हो कि कुनै पनि होइन भन्छ। के गर्न सकियो? अब यहाँ चाहिँ के भनेको थिएँ मैले? उच्च अदालत भन्ने त कुरै भएन है, उच्च अदालत भन्ने त कुरै भएन, किनभने उच्च अदालतमा चाहिँ पुनरावेदन गर्ने भन्ने छैन। पहिला पहिला चाहिँ के भन्थ्यो है? पहिला पहिला चाहिँ यो थियो। अब अहिले चाहिँ के गरेको छ? यो अहिले चाहिँ पुनरावेदन चाहिँ जिल्ला अदालतमा गर्ने भन्छ, तर आफूले तिर्नु पर्यो पैसा है, तिरेर अनि बल्ल चाहिँ पुनरावेदन गर्न पाइन्छ यो कुरा, तर 35 दिनभित्र गर्नु पर्यो है। ओके, ल अब 19मा हेरौँ। जलचर संरक्षण ऐन अनुसार जरिवाना बापत असुल भएको रुपैयाँ है, जरिवाना बापत असुल भएको रुपैयाँ र जफत भएको हतियार सामान र चिज वस्तुलाई के गरिन्छ? सम्बन्धित निकायमा थपक्क लगाएर राख्ने हो कि, सरकारी कोषमा दाखिला गर्ने हो कि, अथवा दुवै हो कि कुनै पनि होइन, के गर्ने भन्छ? ल भन्नुहोस् त। हो, अब चाहिँ तपाईँको जलचर संरक्षण अनुसार जरिवाना बापतको असुल भएको रुपैयाँ अथवा जफत भएको हतियार के गर्ने भन्दाखेरि सम्बन्धित निकायमा राख्ने र चाहिँ सरकारी कोषमा दाखिला गर्ने भन्छ। दुवै है, दुवै चाहिँ हामीले गर्नु पर्यो यो कुरा। ठिक छ। ल अब यो चाहिँ मैले पढाएको चाहिँ होइन, तर तपाईँलाई मैले यहाँ प्रश्न राखेँ होइन, यसो प्र्याक्टिस गरौँ है त। जलचर ठेक नियम कहिले जारी गरेको? यो चाहिँ जलचरको चाहिँ ठेक नियम भन्छ। यो नियम कहिले जारी गरेको भन्दाखेरि 2017 8 18मा हो कि, 18 8 18 हो कि, 19 8 18 हो कि, 20 8 18 भन्दाखेरि यो चाहिँ कहिले हो भन्दाखेरि जलचर ठेक नियम चाहिँ यो 2019 8 18मा चाहिँ यो नियम चाहिँ जारी गरेको है। अनि जलचर ठेक नियम अनुसार कुनै खास किसिमको जल वा जलचरा ठेक्कामा दिन अथवा नदिने अन्तिम अधिकार कसमा रहेको छ भन्छ। कसमा छ यो अन्तिम अधिकार भनेर यो चाहिँ प्रदेश सरकारमा हो कि स्थानीय सरकार, नेपाल सरकारी माथि सबै भन्छ। यो चाहिँ यो अन्तिममा ठेक्का दिने अथवा नदिने अधिकार चाहिँ सबै नेपाल सरकारमा रहन्छ भन्छ यो कुरा। अब अर्को चाहिँ तपाईँको कुनै जलमा तोकिएका जातको जलचरलाई समात्न अथवा मार्न लागि एक पटकमा कति समयको लागि ठेक्का दिन सकिन्छ भन्छ। एक पटकमा एक वर्षको लागि 1देखि 2 वर्ष, 2देखि 3 वर्ष अथवा 3देखि 5 वर्ष भन्छ। यो चाहिँ एक पटकमा ठेक्काको लागि चाहिँ बढीमा 3 देखि 5 वर्षसम्मको लागि चाहिँ हामीले ठेक्का चाहिँ लाउन सक्छौँ भन्छ यो कुरा है। अब नियम बनाउने अधिकार कतिमा छ भने त्यो क्वेसन आएको छ है। मैले यहाँ छुट्याएको चाहिँ नियम बनाउने अधिकार दफा कतिमा रहेको छ? नियम बनाउने अधिकारको दफा कतिमा रहेको छ? एमा 13, बीमा 14, सीमा 15, डीमा 16 है। नियम बनाउने अधिकार कतिमा रहेको छ दफा है? नियम बनाउने अधिकार अघि नै भर्खर पनि सोधेको है। ल सबैले भन्नु म्यासेज है। नियम बनाउने अधिकार कसलाई छ भन्दा नेपाल सरकारलाई छ। त्यो नियम बनाउने अधिकार दफा कतिमा व्यवस्था गरेको छ भन्ने मेरो प्रश्न। ओके है, हो, नियम बनाउने अधिकार चाहिँ दफा 14मा रहेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो, जान्नु पर्यो है त। ठिक छ। ल ल साथीहरू, आजको क्लास साथीहरूलाई कस्तो लाग्यो, के लाग्यो, कुरोकानी बुझिया छ? ठिक छ है, कुरो इन्फर्ममा छ, लाइनमै छ नि? ओके ल, कुरोकानी यसरी बुझ्न पर्यो। र मैले तपाईँलाई अब अरू मैले क्वेसनहरू चाहिँ अरू पढाउँदा अलि डिटेलमा यसरी यति डिटेलमा म जाँदैन, तर सुरुको भावनाले मैले अलिकति तपाईँलाई डेप्थमा गएको होइन, यसरी पढ्नुपर्छ। अनि तपाईँहरूले चाहिँ नोटहरू बनाउने बेलामा पनि टक्क यही अनुसार बनाएर चाहिँ तपाईँको प्र्याक्टिस गर्नु पर्यो। यसरी प्र्याक्टिस गऱ्यो भने जीवनमा बिर्सिँदैन है, बिर्सिँदैन। अनि एकचोटि पढ्ने चाहिँ मेरो लागि पढेको होइन है, तपाईँहरूले आफ्नो लागि पढेको हो। त्यो भएर पढ्ने मान्छेले अलिकति चाहिँ विशेष तरिकाले तयारी गरेर पढ्नु पर्यो र पढ्नलाई चाहिँ मात्रै पढ्ने होइन, हामी लोकसेवा नाम निकालेर है टक्क जागिर खानलाई चाहिँ पढ्ने भनेको हो है। त्यो भावनाले त्यो तरिकाले पढ्नु पर्यो है त। ठिक छ, मैले मेरै लागि पढ्दैछु, मेरो लागि पढ्ने भनेर चाहिँ हुन्न पर्यो। ग्रुपमा छैन नि, ग्रुपमा किन आउँछ र तपाईँलाई? अब मैले यत्रो डिटेल सबै पढाएपछि अब नोट किन चाहियो? जो क्लासमा आउनु त्यसलाई नोट चाहिने हो है, जो क्लासमा आउन त्यसलाई नोट चाहिने। अब तपाईँलाई मैले हो रेगुलरली न हो, अनि अब यस्तो पढाइ डिटेलमा गइसकेपछि तपाईँलाई नोट किन चाहियो? नोट त तपाईँको कापीमै बन्यो त अब हो। अब त्यो यसरी पढ्ने, अब जस्तै मैले तपाईँलाई ऐन पढाएँ नि, हेर्नु सर।